दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली जनताले चाहे जस्तै पछिल्लो समय रवि लामिछाने गृह मन्त्रालयको बागडोरमा पुगेका छन्। दर्शक महानुभावहरू, काम नलाग्ने नेता तथा भिआइपीहरूका सुरक्षाकर्मी फिर्ता बोलाउने गृहमन्त्री रवि लामिछानेको घोषणासँगै जताततै उनको चर्चा चलेको छ। यो चर्चाको बारेमा तपाईहरूले के भन्नुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शक महानुभावहरू, रवि लामिछानेले सबै काम नलाग्ने भिआइपीहरूका सुरक्षाकर्मी फिर्ता बोलाउने घोषणा गरेपछि उनको हाई हाई भएको छ। के प्रचण्ड र रवि लामिछाने मिलेर काम गर्न सक्लान् त? दर्शक महानुभावहरू, यदि यो भनाइ, यो कदम तपाईहरूले अवश्य पनि मन पराउनुहुन्छ भने लाइक सेयर गर्न नभुल्नुहोला। अबको गृहमन्त्रीको काम यो देशको केही भ्रष्ट प्रहरीहरूको विगत र वर्तमानका सबै कर्तुतहरूको अध्ययन गरी तिनीहरूमाथि कडा एक्सन लिनुपर्ने काम रहेको छ भन्दै रवि लामिछानेलाई दबाब दिन नभुल्नुहोला। दर्शकबिन, वर्दीको आडमा सामान्य नागरिकलाई दुःख दिने, भन्सारमा कमिसन खाने, अनुसन्धानका क्रममा बरामद गरिएका सुन, पैसा, हिरामोती लगायतका सामग्री आफ्नै घरमा लुकाउने, बरामद गरिएका गाडीहरू नम्बर प्लेट परिवर्तन गरेर आफू खुसी चलाउने, जुवाडेहरूबाट करोडौँको चेक जफत गर्ने अनि तिनै जुवाडेले अलिकति पैसा दिएपछि तिनीहरूलाई मुद्दा नचलाई छाडिदिने, हरेक सरकार परिवर्तन भएसँगै ती परिवर्तन सत्ताका नेता मन्त्रीको चाकडी गरेर उनीहरूको कृपा पात्र बनेर हिँड्ने, देश र जनताको हितका खातिर खाएको शपथ उल्लङ्घन गर्दै राजनैतिक दलको झोला बोकेर जस्तो भएर हिँड्ने सामान्य मान्छे अन्यायमा परेर मुद्दा दर्ता गराउन जाँदा मुद्दै दर्ता गर्न नमान्ने लगायतका दर्शक महानुभावहरू, यी सबैलाई अब रवि लामिछानेले सोत्तर लगाउनुपर्छ। दर्शकबिन, दर्ता गर्न नमान्ने तर कुनै नेताको निकटको हामीले आए एउटा निर्दोष मान्छेलाई झुटो मुद्दा लायो भन्ने उसलाई राजनीतिको खेल खोल ओढेर मिनेटभरमै समातेर हिरासतमा राख्ने दर्शक महानुभावहरू जस्ताको अब पत्ता साफ। दर्शकबिन, अन्ततः 3 करोड नेपालीलाई निकै खुसीको खबर आएको छ। काम नलाग्ने र भरौटे नेताहरूका सबै सुरक्षाकर्मीहरू 48 घण्टा फिर्ता बोलाउन रवि लामिछानेले निर्देशन दिएपछि रवि लामिछानेको यति बेला जय जयकार भएको छ। दर्शकबिन, यो निर्णयबारे तपाईँहरू के भन्नुहुन्छ? यदि यो निर्णय मन परेको छ भने यो भिडियोलाई एउटा सेयर गरी 2.75 करोड नेपाली सामु तपाईँहरूले सक्दो सेयर गरी एउटा लाइक गुड रवि भनेर तपाईँहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री पदको शपथ लिए लगत्तै पुष्पकमल दाहाल प्रचण्डले केही न केही गर्ने भनेर आफू कुर्सीमा आएको बताइरहँदा प्रचण्डको नजरमा रवि लामिछाने पनि प्रगतिशील, निडर र केही गरौँ भन्ने हुटुटी बोकेको युवा हुन्। यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो मान्छन् भने दर्शक महानुभावहरू, रवि लामिछानेले निकै सराहनीय काम र निडरताको रूपमा काम गरिरहेका छन्। हो दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले एक्सन लिँदै 48 घण्टा भित्र काम नलाग्ने नेता तथा मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता लिन निर्देशन दिएपछि यति बेला सबै काम नलाग्ने नेताहरू हल्लिएका छन्। गृह तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका मापदण्ड विपरीतका सुरक्षाकर्मीलाई 24 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएपछि नेपाल हल्लिएको छ। हो दर्शक महानुभावहरू, रवि लामिछानेको निर्देशन अनुसार मन्त्रालयका प्रवक्ता तथा सहसचिव फणिन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लिएर लगायत काम नलाग्ने नेताका पछाडि हिँड्ने प्रहरी प्रशासन तथा सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाएको बताइएको छ। कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत विगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन दिएको उल्लेख गरेसँगै रवि लामिछानेको जताततै हाई हाई भएको छ। दर्शकबिन, विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउनको लागि मन्त्रालयले विशिष्ट व्यक्तिहरूको मुख्य व्यवस्थापन कार्यविधि 2077 जारी गरेर कार्यान्वयनमा ल्याएको छ। उक्त कार्यविधिमा तोकिए अनुसारका बहलवाला तथा पूर्व कर्मचारी तथा सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखिएको भए 48 घण्टाभित्र फिर्ता लिन मातहत सुरक्षा निकायलाई निर्देशन गरिसकिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिनुहुन सबैमा अनुरोध गरिएको बताइएको छ। विज्ञप्तिमा भनिएको छ, सोमबार मात्रै रवि लामिछाने गृहमन्त्रीमा नियुक्त भएमा कार्यभार सम्हाले लगत्तै उनले यति खतरनाक निर्णय गराएपछि दर्शक महानुभावहरू अब भ्रष्टाचारीहरूका समेत जरा काटिने भएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत लिनै कठिन भएको नेपाली काङ्ग्रेसका नेताहरूले बताउन थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत लिनै कठिन हुने दावी गरेका हुन्। काङ्ग्रेस जस्तो चिल्लो पार्टीलाई त मिलाएर जान नसक्ने प्रचण्डले 7वटा राजनीतिक पार्टीहरूलाई मिलाएर विश्वासको मत लिन कठिन हुने उनको तर्क रहेको छ। मङ्गलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा विश्वकर्माले 30 दिनभित्र विश्वासको मत लिएर 2 वर्षसम्म सरकार चल्ने बताएका छन्। यसैबीच प्रचण्डले आफूलाई केन्द्रमा राखेर काङ्ग्रेस जस्तो लचिलो पार्टी त मिलाउन सक्नु भएन, यो यी सबै दलहरू कसरी मिल्लान् र मिलेनन् भने हामीले चाहेको राजनीतिक स्थायित्व आउँछ कि आउँदैन, राजनीतिक स्थायित्व आउनलाई निकै कठिन छ। विश्वकर्माले भने 30 दिनभित्रको विश्वासको मतसम्म यो सरकार कसरी पुग्छ, त्यसैले 30 दिन कट्यो भने सरकार राम्ररी 2 वर्ष जान्छ। यो सरकार पनि 30 दिन बच्यो भने यसलाई केहीले छुनेवाला छैन, 2 वर्षसम्म पुग्ने बताएका छन्। सङ्घीयता नै नचाहिने राष्ट्रिय स्वतन्त्र पार्टी, राजा आऊ भन्ने, देश बचाऊ भन्ने राप्रपा लगायतका राजनीतिक दलहरू रहेको वर्तमान गठबन्धन सरकार टिक्न गाह्रो हुने उनको भनाइरहेको छ। भर्खर सुने राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रा पनि केही शर्तहरू छन्, ती शर्त पुरा हुने लक्षण देखिए मात्रै सरकारमा जान्छौँ, उहाँहरूको राजा आऊ देश बचाऊ होला। यसै गरी फेरि राष्ट्रिय स्वतन्त्र पार्टी त सरकारमा गइहाल्यो, उहाँहरूले प्रदेशमा उम्मेदवारी उठाउनु भएको छैन, किनभने उहाँहरूलाई प्रदेश सरकारप्रति विश्वास नभएको उनले बताएका छन्। उहाँहरूले प्रदेशमा उम्मेदवारी नउठाएपछि किनभने उहाँहरूलाई प्रदेश सरकारप्रति विश्वास छैन, सङ्घीयताप्रति भरोसा नै छैन, विश्वकर्माले भनेका छन्। राप्रपालाई गणतान्त्रिक विश्वास छैन अनि अरू दलहरू पनि त्यस्तै त्यस्तै क्षेत्रीय दलहरू छन्, ती सबै दलहरूलाई मिलाएर लिएर जानलाई यसको जिम्मेवारी त फेरि पनि प्रचण्डमै जान्छ नि भनेर उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदको बैठक आह्वान गरेकी छिन्। सोमबार साँझ बसेको मन्त्रिपरिषदको बैठकले सिफारिस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गते दिउँसो 1 बजेका लागि बैठक आह्वान गरेकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै सांसद बैठक आह्वान हुने बताएका थिए। गत पुस 7 गते सांसदका ज्येष्ठ नागरिक पशुपति शमशेर राणाले नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाएका थिए। अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सांसदको बैठक आह्वान भएको छ। पुस 25 गते पहिलो बैठक बस्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेबाट विभाजन भएको र छुट्टै पार्टी बनाएका माधव कुमार नेपालले अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने आन्तरिक तयारी गरेका छन्। नेपाल नेतृत्वमा रहेका एकीकृत समाजवादी पार्टीका नेताहरूले अहिलेको वर्तमान सरकारलाई सहयोग गरेर जानुपर्छ भन्ने दबाव अध्यक्ष माधव कुमार नेपाललाई दिएसँगै विश्वासको मत दिने तयारी थालिएको छ। माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि यस पार्टीका अध्यक्ष नेपालले औपचारिक बधाई दिने बाहेक अन्य कुनै पनि प्रकारको राजनीतिक संवाद गरेका छैनन्। तर पनि प्रचण्ड प्रधानमन्त्री भएकोमा अध्यक्ष नेपालले खासै चित्त नदुखाएको र विश्वासको मत दिएर सरकारलाई सहयोग गर्ने मनस्थितिमा पुगेको यस पार्टीका सचिवालय सदस्यले बताएका छन्। नेकपा यस राष्ट्रिय पार्टी हुन नसकेको र काङ्ग्रेसको सहयोगमा प्रत्यक्षतर्फ 10 सिट हासिल गरेको थियो। यतिबेला नेकपा यसका नेताहरू बिस्तारै नेकपा एमालेका नेताहरूसँग सम्पर्कमा आउन थालेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालबीच पार्टी विभाजनपछि शीतल निवासमा पहिलोपटक भेटभाट भएको छ र बोलचाल पनि भएको हो। सो बोलचाललाई सकारात्मक रूपमा लिई लिँदै नेताहरूले ती आपसी संवाद सुरु गरेका छन्। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा शीतल निवास पुगेका ओली नेपालबीच सामान्य स्वास्थ्य अवस्थाबारे जानकारी लिने दिने कुरामा बोलचाल भएको थियो। प्रधानमन्त्री प्रचण्डको शपथ ग्रहण समारोहमा ओली र नेपाल एकै लाइनमा बसेसँगै संवाद सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारबाट बाहिरिनु परेको परिस्थितिबारे नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्ने भएको हो। मङ्सिर 4मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको समीक्षासँगै जनमतबाट पहिलो दल बनेको काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने अवस्थापछि काङ्ग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको हो। बैठक आगामी पुस 22 गते शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालयमा बोलाइएको जानकारी प्राप्त भएको छ। गठबन्धन बनाएर निर्वाचनमा होमिएको काङ्ग्रेसले गठबन्धनको निरन्तरता।